सम्माननीय सभामुख महोदय मार्फत सेती नदीलाई नियन्त्रण गर्नको लागि आवश्यक तटबन्ध, विस्थापित परिवारलाई बसोबास र त्यो नदी कटा हुने ढुङ्गा गिट्टी बालुवा निकाल्ने कामलाई ठिक ढङ्गले नियन्त्रण गरिकन अगाडि बढ्नको लागि र त्यसलाई व्यवस्थित गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सरकारको सङ्कल्प र प्रधानमन्त्रीज्यूको आफ्नै अठोट र कार्ययोजना समेत बताइदिनको निम्ति म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद सभापति।
सम्माननीय सभामुख महोदय, आज म कास्की जिल्लाको अर्मला गाविस वार्ड नम्बर 1 जैमुरे फाँटमा कार्तिक 23, 2070 देखि कमेरे पानी बग्न सुरु भई मङ्सिर 3 गतेदेखि फाँटमा भङ पर्न थालेको र क्रमशः भङको आकार र सङ्ख्या बढ्दै गएको अवस्थामा त्यस क्षेत्रको अवस्थाको बारेमा त्यहाँ
अब हामी हाम्रो औपचारिक कार्यक्रमका क्रममा छौँ। यो समारोहमा रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठान घोषणा गर्ने हाम्रो यो समारोहमा नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष तथा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री के.पि. शर्मा ओलीज्यूको आगमन भएको छ। म यो विशिष्ट समारोहमा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुन हामी सबैका प्रिय नेता सम्माननीय प्रधानमन्त्री के.पि. शर्मा ओलीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। करतल ताली बजाएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै first lady of the Nepal सम्माननीय प्रधानमन्त्रीज्यूका स्पाउस आदरणीय राधिका शाक्यज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यस पछाडि कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री माननीय भानुभक्त ढकालज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। युवा तथा खेलकुद मन्त्रालयका मन्त्री माननीय जगतबहादुर विश्वकर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। त्यसरी नै प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार तथा नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटिका सदस्य विष्णु रिमालज्यूलाई म आतिथ्यता ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसरी नै सम्माननीय प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार तथा रबिन्द्र स्मृति प्रतिष्ठानका अध्यक्ष बिद्या भट्टराईज्यूका दाजु डाक्टर राजन भट्टराईज्यूलाई म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। हामीले हाम्रा सबै विशिष्ट पाहुनाहरूलाई यसअघि नै आसन ग्रहण गराइसकेका छौँ। तसर्थ यहाँहरू सबैलाई मैले धेरै पटक आसन ग्रहण गराइसकेको छु। पछाडि कोही आउनुभएको छ भने स्वयंसेवक साथीहरूले उहाँहरूको नाम यहाँसम्म पुर्याइदिनु होला। म पुनः एकपटक उहाँहरूलाई मञ्चमा आतिथ्यताका निम्ति अनुरोध गर्नेछु। अनेरास्ववियुका अध्यक्ष जो रबिन्द्र अधिकारी विद्यार्थी आन्दोलनबाटै आउनुभएको हो, वर्तमान अध्यक्ष ऐन मगर, उहाँलाई पनि म मञ्चमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। र अब ढिलो नगरिकन आजको हाम्रो सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तकहरू, इष्टमित्रहरू, यहाँहरू सबैलाई, मिडियाका साथीहरू, यहाँहरू सबैलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्न अनुरोध गर्दै म धनराज आचार्य, रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठानको महासचिव, यहाँहरू सबैलाई हार्दिक अभिवादन र सम्मान व्यक्त गर्दै आजको औपचारिक कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु र सभापतिको अनुमतिले म अब आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यहाँहरू सबैलाई आफ्नो ठाउँमा उठेर राष्ट्रिय गानमा सरिक भइदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यसपछि आदरणीय उपस्थित सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू र यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, पार्टीका कमरेडहरू, रबिन्द्र अधिकारीज्यूका अनन्य मित्रहरू, यहाँहरू सबैलाई म हार्दिक सम्मान गर्दै हामी सबैको तर्फबाट 2075 साल फागुन 15 गते अकल्पनीय हेलिकप्टर दुर्घटनामा हामीले हाम्रा आदरणीय रबिन्द्र अधिकारीज्यूलाई गुमाएका छौँ। उहाँलाई स्मरण गर्दै उहाँको तस्बिरमा माल्यार्पण गरेर हामी सबैको तर्फबाट उहाँलाई सम्मान व्यक्त गरिदिन समारोहका सभापति बिद्या भट्टराईज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँका spouse first lady of the Nepal Radhika शाक्यज्यू, रबिन्द्र अधिकारीज्यूका आदरणीय बुवा आमालाई म तस्बिरमा माल्यार्पण गर्न अनुरोध गर्दछु। त्यसरी नै यस प्रदेशका प्रमुख बाबुराम कुँवरज्यू, मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, स्थायी कमिटीका सदस्य तथा अन्य राष्ट्रका पूर्व अध्यक्ष योगेश भट्टराईज्यू, माननीय मन्त्री भानुभक्त ढकालज्यू, जगतबहादुर विश्वकर्माज्यूलाई म पुष्प अर्पण गरेर सम्मान व्यक्त गरिदिन अनुरोध गर्छु। हामी सबैको तर्फबाट उहाँलाई हामीले पुष्प अर्पण गरिरहेका छौँ, त्यो अनुभूति गरिदिनका लागि म अनुरोध गर्दछु। हामी सबैले उहाँलाई पुष्प अर्पण गर्ने, सम्मान गर्ने समय मिलाउन सकेनौँ, त्यसप्रति म क्षमा चाहन्छु। र अब पुष्प अर्पण पछाडि आदरणीय रबिन्द्र अधिकारीज्यूको स्मरणमा उहाँलाई श्रद्धा सुमन व्यक्त गर्दै सबै आफ्नो ठाउँबाट उठेर माथि जति साथीहरू उभिनु भएको छ कृपया उभिने ठाउँ बरु तल हुनसक्छ, माथि अलि बढी लोड हुन्छ कि भन्ने भयो, त्यसो भएको हुनाले उभिएको साथीहरू कृपया तल आउनु मिल्छ कि, म त्यो अनुरोध गर्न चाहन्छु। र अब यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँबाट उठेर श्रद्धेय रबिन्द्र अधिकारीज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिदिन म अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। 2026 साल वैशाख 27 गते कास्की जिल्लाको भरत पोखरीमा बुवा इन्द्रप्रसाद अधिकारी र आमा लक्ष्मी अधिकारीका ज्येष्ठ सुपुत्रका रूपमा जन्मनुभएका रबिन्द्र अधिकारी 2075 साल फागुन 15 गतेको अकल्पनीय हेलिकप्टर दुर्घटनाबाट तपाईँ हाम्रो बीचमा रहनु भएन र उहाँको सम्मानमा आज हामी यो प्रतिष्ठान बनाउन लागिरहेका छौँ। उपस्थित सम्माननीय प्रधानमन्त्री के.पि. शर्मा ओलीज्यू तथा विशिष्ट अतिथिहरू र उपस्थित सम्पूर्ण पाहुनाहरूलाई परिवारको तर्फबाट, साथीहरूको तर्फबाट र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट समेत सम्मान गर्दै स्वागत गरिदिन प्रस्तावित रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठान तदर्थ समितिका अध्यक्ष तथा रबिन्द्र अधिकारीका जीवनसङ्गिनी आदरणीय बिद्या भट्टराईज्यूलाई म स्वागत मन्तव्यका निम्ति पोडियममा आमन्त्रण गर्दछु।
आजको यस रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठान घोषणा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालको फर्स्ट लेडी आदरणीय दिदी भन्छु म राधिका शाक्यज्यू, त्यसै गरी यस गण्डकी प्रदेशका प्रदेश प्रमुखज्यू, गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू लगायत सङ्घीय मन्त्रीगणहरू, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटीका नेतागणहरू, केन्द्रीय कमिटीका नेतागणहरू, प्रदेशका मन्त्रीज्यूहरू, सङ्घीय संसदका माननीय सांसदहरू, प्रदेशका माननीय सांसदहरू, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरू, त्यसै गरी यस पोखरा महानगरपालिकाका मेयर, उपमेयर ज्यूहरू, नेपाल सरकारका विभिन्न निकायबाट यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, जनताद्वारा निर्वाचित स्थानीय सरकार, प्रदेश सरकारका सम्पूर्ण जनप्रतिनिधिहरू, हाम्रो यस कार्यक्रमलाई हाम्रो निमन्त्रणा अनुरूप सामाजिक सङ्घ संस्थाबाट यस कार्यक्रममा उपस्थित प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका नागरिक समाजका प्रतिनिधिज्यूहरू, विद्यार्थी, पत्रकार मित्रहरू, नेपाल सरकारका सेना, पुलिस, सशस्त्रबाट यहाँ प्रतिनिधित्व गर्नुहुने विशिष्ट व्यक्तित्वहरू, हाम्रो यस प्रतिष्ठानमा हामीलाई सल्लाह सुझाव व्यक्त गर्नका लागि, सधैँभरि हामीलाई मार्गनिर्देशन गर्नका लागि हामीले अनुरोध गरे बमोजिम सल्लाहकारमा हामीले मनोनित गर्नुभएका सल्लाहकारज्यूहरू, प्रतिष्ठानको कार्य समितिका लागि काम गर्न तयार हुनुहुने सम्पूर्ण मित्रहरू र हाम्रो प्रतिष्ठानलाई माया गर्नुहुने, रबिन्द्र अधिकारीको अभावलाई महसुस गर्नुहुने सम्पूर्ण आदरणीय यस कार्यक्रममा उपस्थित विशिष्ट व्यक्तित्वहरू, आमा, दिदी, बहिनी, बा, आमा सबैप्रति म प्रतिष्ठान तदर्थ समितिको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामी एउटा दुःखद घडीबाट आज यस्तो अवस्थामा आइपुगेका छौँ। सायद हामी सबैले कल्पना नगरेको विषय, हामी कसैले नसोचेको विषय हामीले बेहोर्नु परिरहँदाखेरि हामी अझै पनि पीडामा छौँ। तर हामीले के सोचेका छौँ भने अब त्यो पीडालाई हामीले कसरी सम्बोधन गरेर अगाडि बढ्ने भन्ने सन्दर्भमा हामी छलफल गरिसकेर आज हामी यो रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठान निर्माण गर्दै अगाडि बढ्नुपर्छ भन्दै आज यो घोषणा कार्यक्रममा उपस्थित भएका छौँ। यसकारण हामीलाई सुझाव सल्लाह व्यक्त गर्दै आजको अवस्थामा ल्याइ पुर्याउनु हुने समस्त व्यक्तित्वहरूप्रति म प्रतिष्ठानको तर्फबाट, यो तदर्थ समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। खास गरी प्रधानमन्त्रीज्यूको उद्घोष समृद्ध नेपाल र सुखी नेपाली, यो राष्ट्रिय सोचको एक अभियन्ता रबिन्द्र अधिकारी, यही सोचलाई सङ्कल्पका साथ अगाडि बढाउने एक अभियन्ता रबिन्द्र अधिकारी, उहाँको अभियान पुरा गर्ने जिम्मेवारी सरकार, दल, सामाजिक अभियन्ता र परिवारले लिनुपर्छ भन्ने सवाललाई मध्यनजर गरी यो प्रतिष्ठान आफ्नो कार्यक्रम अगाडि सार्दै अगाडि बढ्नेछ भन्ने विश्वास पनि म यहाँ राख्न चाहन्छु।
खास गरी आज हामीले समृद्ध नेपाल र सुखी नेपालीको जुन एउटा राष्ट्रिय सङ्कल्प गरेका छौँ, जुन राष्ट्रिय सोच हामीले बनाएका छौँ, प्रधानमन्त्रीज्यूको एउटा उद्घोष हो यो र त्यो उद्घोषलाई पुरा गर्ने सबै जिम्मेवारी हामी समस्त नागरिकको हो भन्ने मलाई लाग्छ। यसै सन्दर्भमा खास गरी युवाहरूलाई हामीले राम्रोसँग परिचालन गर्न सकेनौँ भने हामीले बोकेको राष्ट्रिय सङ्कल्पलाई पुरा गर्न हामी असक्षम हुन सक्ने सम्भावना पनि रहन सक्छ। त्यसकारण यस प्रतिष्ठानले युवाहरूलाई केन्द्रित गरी उद्यमशीलताको माध्यमबाट राष्ट्रप्रति जिम्मेवार बनाउन ज्ञान, सिप र क्षमता आवश्यक छ भन्ने हामीले ठान्यौँ। त्यसकारण यही सवाललाई प्रमुख महत्त्व दिँदै उद्यमशीलता र विकास भन्ने कुरालाई यो संस्थाले आफ्नो प्रमुख कार्यभार बनाउनेछ र त्यसका आधारमा अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ। तेस्रो कुरा, यस संस्थाले अनुसन्धानलाई मुख्य भूमिका बनाउनेछ, किनकि हामीसँग सत्य तथ्यको आधार भनेको हामीसँग भएका सूचना, प्रविधि र तथ्याङ्कहरू नै हुन्, जसले समृद्ध नेपाल निर्माणको अभियानमा त्यस्ता तथ्य र सूचनाले हामीलाई सहयोग गर्न सक्छ। यसकारण हामीले अनुसन्धान यस संस्थाको मुख्य कार्यभार हो भन्ने ठानेका छौँ र त्यसको माध्यमबाट हामीले नेपाल सरकारको केन्द्रीय तहदेखि स्थानीय तहसम्म सहयोगको भूमिका निर्वाह गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। र अन्त्यमा म यस संस्थाको घोषणा कार्यक्रममा विदेश तथा देशका विभिन्न क्षेत्रबाट हामीलाई दिनुभएको शुभेच्छा शुभकामनाप्रति हार्दिक आभार व्यक्त गर्दै पुनः हाम्रो प्रमुख अतिथि जसले आज हामीलाई समय दिनुभएको छ, यहाँ उपस्थित भएको छ, हुनुभएको छ, यसमा म यस संस्था र म आफै पनि अत्यन्त गौरवान्वित हुँदै समस्त प्रमुख अतिथि लगायत सम्पूर्ण जनसमुदायमा हार्दिक स्वागत आभार व्यक्त गर्दै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय बिद्या भट्टराईज्यू। अब हामी औपचारिक रूपमा रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठानको घोषणा गर्ने, उद्घाटन गर्ने, शुभारम्भ गर्ने क्रममा छौँ। त्योभन्दा अगाडि सन्दर्भ रबिन्द्र अधिकारीकै छ। जुन अन्तिम आवाज थियो 2075 साल फागुन 15 गते तेह्रथुम जिल्लाको चुवान डाँडामा उहाँले जे कुरा अभिव्यक्ति गर्नुभयो तिनै शब्द नै हाम्रा लागि अन्तिम थिए। म सम्माननीय प्रधानमन्त्रीज्यू तथा उपस्थित सबै साथीहरूलाई आदरणीय रबिन्द्र अधिकारीका अन्तिम शब्दहरू यहाँहरूको बीचमा प्रस्तुत गर्न चाहन्छु।
चलिरहेको छ तर एयरपोर्ट बनिरहेको छैन। अहिले हामी यहाँ आइरहँदाखेरि एयरपोर्टको सन्दर्भ चलाउन होइन कि एयरपोर्ट बनाउने हिसाबबाट हेर्न आएका छौँ, यहाँको अवस्थालाई बुझ्न आएका छौँ। मेरो साथमा चुवान डाँडा एयरपोर्टको नक्सा, इस्टिमेट, डिजाइन सबै छ। पहिला 29 करोड भने पनि अहिले हाम्रो इस्टिमेट 87 करोड खर्च हुने अवस्था छ यहाँ निर्माण गर्नको लागि। म यति बेला दुईटा सन्दर्भ मात्रै बताउन चाहन्छु। एउटा, वर्तमान सरकार बनिसके पछाडि मुलुकको आर्थिक विकास र समृद्धिको यात्रालाई, यो अभियानलाई सम्माननीय प्रधानमन्त्री के.पि. शर्मा ओलीले नेतृत्व गरिरहनु भएको छ। हामी त्यो मन्त्रीमण्डलमा उहाँको नेतृत्वमा काम गरिरहेका छौँ। यो ठाउँ उहाँको जन्मस्थल भएका कारणले मात्र होइन, यो ठाउँ यस क्षेत्रको उपयुक्त ठाउँ भएको हुनाले पनि हामीले यो ठाउँमा एयरपोर्ट बनाउने सन्दर्भमा छलफल गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई भन्नुभयो, त्यसको सन्दर्भमा के कस्तो लाग्छ सबै कुराहरूको डिटेल अध्ययन गर्नुहोस्। अघिल्ला अध्ययनका आधारमा हामीले फेरि अध्ययन गऱ्यौँ र अध्ययन गर्दाखेरि आज हामी नक्सा र सबै सहित एउटा अध्ययन पुरा गरिसकेर सम्माननीय प्रधानमन्त्रीज्यूले अब त्यो अध्ययन गरिसके पछाडि अरू होइन, पर्यटन मन्त्री आफै गएर चाहिँ चहन डाँडा हेरेर आउनुहोस् भन्नुभयो। त्यसपछि त्यो अध्ययन पछाडि आज हामी यो ठाउँको स्थलगत अध्ययन गर्नको लागि आएका छौँ र स्थलगत अध्ययन यतिकै हेर्दाखेरि पनि अरू स्टडीले त बताइरहेको छ, अरू अध्ययनले त बताइरहेको छ, त्यत्तिकै हेर्दाखेरि पनि यहाँ एयरपोर्ट बनाउनको लागि उपयुक्त ठाउँ छ, किनभने यहाँ केही कुराले पनि छेक्दैन। त्यस्तो ठाउँमा यो भएको हुनाले सबै हिसाबबाट यो उपयुक्त हुन्छ भन्ने हामीले ठानेका छौँ। यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूको सन्देश पनि भन्न चाहन्छु कि सरकार यो ठाउँमा एयरपोर्ट बनाउनका लागि प्रतिबद्ध छ। त्यस कारणले हामी त्यसलाई अगाडि बढाउनको लागि तपाईँहरूको बिचमा आएका छौँ, तपाईँहरूको साथ छ, हामी सबै मिलेर यो कामलाई अगाडि बढाउनेछौँ। दोस्रो कुरा, पानी परेको छ, मौसम खराब भएको छ, हामी फेरि फर्कनु पर्नेछ। त्यसले गर्दाखेरि।
यिनै अन्तिम आवाजहरू रहे आदरणीय रबिन्द्र अधिकारीका। योभन्दा पछाडि हामीले उहाँका आवाजहरू सुन्न सकेनौँ। हामी सबैले हाम्रो मित्र गुमाएका छौँ, परिवारको सदस्य गुमाएका छौँ। म क्षमा चाहन्छु। मैले माथि उभिरहेको साथीहरूलाई फेरि एकचोटि भन्न चाहन्छु, यो पुरानो धेरै वर्ष भएको सभागृह छ, आफैमा जीर्ण छ। तसर्थ उभिरहनु भएको साथीहरू कृपया तल झरिदिनु होला। यहाँ धेरै इन्जिनियर साथीहरूले मलाई चिट पठाउनु भएको छ, माथि भएको साथीहरूलाई, उभिएको साथीहरू कृपया तल झरिदिनु होला प्लिज, तल उभिने ठाउँ छ। अब यति कुरा यहाँहरूको बिचमा अनुरोध गर्दै रबिन्द्र अधिकारीज्यूलाई उहाँको विचार र भावना चिरस्थायी बनाउनका लागि हामीले जुन प्रतिष्ठानको परिकल्पना गरेका छौँ, यसलाई औपचारिक रूपमा उद्घाटन गरिदिन हुन बिम्बका हिसाबले समुद्घाटन, घोषणा, शुभारम्भ, हामी जेसुकै शब्द भन्न सक्छौँ, यो गरिदिन हुन हामीले एउटा ताम्रपत्र बनाएका छौँ। यसलाई अनावरण गरेर भोलि यसको औपचारिक कार्यालय बनिसकेपछि हामी त्यहीँ यसलाई राख्नेछौँ। त्यही कुरा निवेदन गर्दै समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मञ्चको यो भागमा रहेको ताम्रपत्र अनावरण गरेर समुद्घाटन गरिदिन हुन म अनुरोध गर्दछु र सहयोग गरिदिन रबिन्द्र अधिकारीज्यूका भाइ कमल अधिकारीजीलाई म त्यहाँ अनुरोध गर्छु र साथमा प्रदेश प्रमुख र मुख्यमन्त्रीज्यूलाई पनि अनुरोध गर्दछु, साथै सभापतिज्यूलाई। रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठान कास्की जिल्लाको भरत पोखरीमा पिता इन्द्रप्रसाद अधिकारी र माता लक्ष्मी अधिकारीका ज्येष्ठ सुपुत्रका रूपमा 2026 साल वैशाख 22 गते जन्मनुभएका रबिन्द्र अधिकारी बाल्यकालदेखि नै नेपालको सामाजिक एवं राजनीतिक परिवर्तनका लागि सङ्घर्ष गर्दै प्रगति पथमा अगाडि बढिरहनुभयो। कहिल्यै नथाकी जीवनभर नेपाली कङ्ग्रेस आन्दोलनको विकास र विस्तारमा निरन्तर क्रियाशील रबिन्द्र अधिकारी पृथ्वीनारायण क्याम्पस पोखरा तथा त्रिभुवन विश्वविद्यालय किर्तिपुरको स्वतन्त्र विद्यार्थी युनियनको सभापति हुँदै अनुराग केन्द्रीय अध्यक्ष र त्यसपछि नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य बनी नेपाली राजनीतिमा उदयमान व्यक्तित्वको रूपमा क्रियाशील रहनुभयो। अत्यन्त मिलनसार, मृदुभाषी, कुशल सङ्गठक, सरल एवं लोकप्रिय नेता, समृद्ध नेपालका अभियन्ता अधिकारी संविधान सभाका सदस्य बन्नुका साथै संसदका लागि लगातार 3 पटक कास्की जिल्लाबाट निर्वाचित हुनुभयो। संसदीय भूमिकामा प्रभावकारी सांसद, विकास समितिको सफल सभापति हुँदै नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भई कुशलतापूर्वक कार्य सम्पादन गरिरहेकै बखत सरकारी कामकै सिलसिलामा जाँदा 2075 साल फागुन 15 गते ताप्लेजुङमा भएको अकल्पनीय हेलिकप्टर दुर्घटनामा परी दिवंगत हुनुभयो। समृद्ध नेपाल निर्माण गर्ने उहाँको सपना अधुरै रह्यो। यस परिस्थितिमा नेपाली समाजको रूपान्तरण, विकास र अग्रगमनका लागि उहाँले पुर्याउनु भएको योगदानलाई चिरस्थायी राख्नु र उहाँले देख्नुभएको समृद्ध नेपालको सपनालाई पुरा गर्न सहयोग गर्नु नै उहाँको योगदानको सही कदर हुनेछ। अत यही पवित्र कार्य सम्पादन गर्न स्थापना गरिएको रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठान 2076लाई सम्माननीय प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष के.पि. शर्मा ओलीज्यूबाट पोखरामा आयोजित विशेष समारोहका बीच शुभारम्भ गरिएको छ। यति सम्भव 2076 साल जेठ 18 गते शनिबार पोखरा सभागृह। सबैले ताली बजाएर सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्माननीय प्रमुख अतिथिज्यूलाई। अब म यस रबिन्द्र अधिकारी प्रतिष्ठानका उपाध्यक्ष कृष्ण थापाज्यूलाई यस प्रतिष्ठानका कार्यसमिति र पदाधिकारीहरूको नेम प्लेट अध्यक्षज्यूलाई हस्तान्तरण गर्न सम्माननीय प्रमुख अतिथिज्यूलाई प्रदान गरिदिन हुन अनुरोध गर्दछु। कार्यसमिति र सल्लाहकारहरूको नामावलीको यो लिस्ट अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिन हुन म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। प्रधानमन्त्रीज्यूलाई अध्यक्षज्यूलाई यो हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। प्रधानमन्त्रीज्यूले अध्यक्षज्यूलाई। र म यो प्रतिष्ठानका अहिले हामीले 3वटा क्लस्टरबाट मनोनयन गरेका छौँ परिवारका सदस्यहरू, नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट र साथीभाइ अन्य मित्रहरूको तर्फबाट भनेर 3वटा क्लस्टरबाट यहाँ मनोनयन गरिएको छ। मूलत हामीले कास्की जिल्ला र गण्डकी प्रदेशबाट धेरै साथीहरू यसमा रहनु भएको छ। म अब यहाँ रहनुभएको साथीहरूको नाम उच्चारण गर्नेछु। आफ्नो ठाउँमा जो उपस्थित हुनुहुन्छ उहाँहरू उठेर आफ्नो परिचयका लागि अनुरोध गर्दछु। म सल्लाहकार समितिका साथीहरूलाई नेपाली वर्णानुक्रम अनुसार नाम प्रस्तुत गर्ने अनुमति चाहन्छु। र यसमा हामीले गण्डकी प्रदेशभन्दा बाहिरबाट जो विद्यार्थी आन्दोलनमा उहाँसँगै रहेर नेतृत्वमा रहेर काम गर्नुभयो, खास गरिकन अध्यक्षका रूपमा उहाँ साथीहरूलाई सल्लाहकारमा राखिएको छ। यो कुरा निवेदन गर्न चाहन्छु। अरुण नेपाल, नेपाल कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ, सायद आज अनुपस्थित हुनुहुन्छ। आनन्दराज बतास पोखरा निवासी हुनुहुन्छ, म आफ्नो ठाउँमा उठिदिनका लागि अनुरोध गर्दछु। त्यसरी नै श्रीनाथ बराल, उहाँ नेपाल कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ। आनन्द बतास साथीहरूको टिमबाट यहाँ प्रतिनिधित्व गर्नुहुन्छ। किरण गुरुङ नेपाल कम्युनिस्ट पार्टीको नेता तथा यस प्रदेशका मन्त्री हुनुहुन्छ। खगराज अधिकारी पार्टीको नेता हुनुहुन्छ। गणेश बहादुर श्रेष्ठ, उहाँ वरिष्ठ उद्योगपति र पोखराका नेपालका लक्ष्मी हाउसका सभापति हुनुहुन्छ। गेन्द्रेश्वर कोइराला पृथ्वीनारायण क्याम्पसका पूर्व क्याम्पस प्रमुख तथा प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। चुडामणि जङ्गली नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ। झलक सुवेदी, उहाँ रबिन्द्र अधिकारीज्यूका अनन्य मित्र हुनुहुन्छ। टेकनाथ बराल, उहाँ रबिन्द्र अधिकारीको ठुलो बुवा हुनुहुन्छ। कवि तीर्थ श्रेष्ठ, उहाँ प्राज्ञ हुनुहुन्छ। तुलबहादुर गुरुङ, उहाँ नेपाल कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ। दीपक कोइराला यस प्रदेशका मान्य सदस्य हुनुहुन्छ। दिलु पन्त पार्टी केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ। पद्मप्रसाद पौडेल, परशुराम पौडेल भनेर हामी चिन्छौँ, उहाँ परिवारको उहाँ ठुलो बुवा हुनुहुन्छ। त्यसरी नै पृथ्वी सुब्बा गुरुङ यस प्रदेशका माननीय मुख्यमन्त्री हुनुहुन्छ। मैले यहाँलाई अनुरोध गरेँ, नेपाली वर्णानुक्रम अनुसार हामीले नाम राखेका छौँ। त्यसरी नै विद्या विमल बराल, उहाँ रबिन्द्र अधिकारीका दाजु हुनुहुन्छ।
प्राध्यापक डाक्टर भरत पहाडी, उहाँ रबिन्द्र अधिकारीका भिनाजु हुनुहुन्छ। मान्य भानुभक्त ढकाल, उहाँ पार्टीको नेता तथा रबिन्द्र अधिकारीका मित्र हुनुहुन्छ। भीम कार्की पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ। मन्जुदेवी गुरुङ पोखरा महानगरपालिकाको उपप्रमुख हुनुहुन्छ। मानबहादुर जीसी उहाँ पोखरा महानगरपालिकाको मेयर हुनुहुन्छ। योगेश भट्टराई उहाँ अनेरासुको पूर्व अध्यक्ष हुनुहुन्छ, रबिन्द्र अधिकारीको अनन्य मित्र हुनुहुन्छ। राजकाजी गुरुङ पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। राजन भट्टराई उहाँ विद्या भट्टराईजीको दाजु हुनुहुन्छ, रबिन्द्र अधिकारीका मित्र हुनुहुन्छ, पार्टीका नेता हुनुहुन्छ। त्यसरी नै रामकृष्ण गेवाली पत्रकार महासङ्घका केन्द्रीय सदस्य तथा मित्र हुनुहुन्छ। रामजी बराल मान्य सदस्य यस प्रदेशका हुनुहुन्छ, पार्टीका नेता। सीतागिरी ओली उहाँ पार्टीको नेता हुनुहुन्छ। सोमनाथ अधिकारी प्यासी पार्टीका नेता तथा रबिन्द्र अधिकारीज्यूका अभिभावक हुनुहुन्छ। त्यसरी नै शारदा प्रसाद सुवेदी नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ। पूर्व मान्य सुखराज शर्मा उहाँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, रबिन्द्र अधिकारीको मामा हुनुहुन्छ। त्यसरी नै शङ्कर पोखरेल प्रदेश नम्बर 5 का मुख्यमन्त्री हुनुहुन्छ, उहाँ रबिन्द्र अधिकारीका अनन्य मित्र तथा नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ। हरिदेवी कोइराला उहाँ प्राज्ञ वरिष्ठ गायिका हुनुहुन्छ। त्यसरी नै हरिप्रसाद पाण्डे वरिष्ठ उद्योगपति र सामाजिक व्यक्तित्व हुनुहुन्छ। हरिप्रसाद पौडेल बाराही ग्रुपका चेयरम्यान हुनुहुन्छ, उहाँ परिवारका सदस्य तथा मित्र हुनुहुन्छ। हिक्मत कार्की उहाँ रबिन्द्र अधिकारीका अनन्य मित्र तथा प्रदेश नम्बर 1 का मन्त्री हुनुहुन्छ। हितकाजी गुरुङ उहाँ अनन्य मित्र तथा पार्टीका नेता हुनुहुन्छ। कमरेड हितराज पाण्डे उहाँ पार्टीका नेता हुनुहुन्छ र प्राध्यापक डाक्टर हेमनाथ पौडेल उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट यहाँ रहनुभएको छ। भने म अब कार्य समितिका साथीहरूलाई यहाँहरूको बिचमा परिचय गराउन चाहन्छु। यस प्रतिष्ठानको तदर्थ समितिका अध्यक्ष हुनुहुन्छ स्वयं विद्या भट्टराई, रबिन्द्र अधिकारीका जीवनसङ्गिनी हुनुहुन्छ। उपाध्यक्ष हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी कास्कीका अध्यक्ष कृष्ण थापा। त्यसरी नै अर्का उपाध्यक्ष हुनुहुन्छ दामोदर बैरागी, नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ। त्यसरी नै महासचिव म धनराज आचार्य, त्यसरी नै उपमहासचिव रबिन्द्र अधिकारीका भाइ हुनुहुन्छ दिपेन्द्र अधिकारी, अर्का सचिव दिपेन्द्र अधिकारी, अर्का सचिव हुनुहुन्छ पुष्पज्योति ढुङ्गाना, उहाँ मित्र हुनुहुन्छ। त्यसरी नै कोषाध्यक्ष हुनुहुन्छ देवका पहाडी त्रिपाठी, उहाँ पोखराको हुनुहुन्छ। त्यसरी नै म अब अल्फाबेटिक अर्डरमा सदस्य साथीहरूको नाम बोलाउन चाहन्छु। हामी सबैजना प्रतिष्ठानका सदस्य हुन्छौँ, तर अहिले तीनवटा क्लस्टरबाट, परिवारबाट, साथीहरूबाट र पार्टीबाट गरेर एउटा सानो सङ्ख्यामा विधानमा व्यवस्था भए अनुसारको सङ्ख्यालाई हामीले राख्नुपर्ने हुँदा सानो सङ्ख्या रहेको छ। धेरै साथीहरूलाई यसमा बस्ने इच्छा छ। हामी आगामी अधिवेशनपछि यसलाई व्यवस्थित गर्नेछौँ, यही कुरा निवेदन गर्दै अब म सदस्य साथीहरूको नाम बोलाउन चाहन्छु। अर्जुन अधिकारी, कमलबहादुर श्रेष्ठ, कालिदास शर्मा, गजकुमारी गुरुङ, झपिन्द्रराज रेग्मी, डोलराज पाण्डे, दण्डराज पौडेल, दिपेन्द्र श्रेष्ठ, दिलीप विक्रम शाही, धनबहादुर नेपाली, ध्रुव पोखरेल, नरेश भट्टराई, प्रभा कोइराला, बखान सिंह गुरुङ, विमला अधिकारी, बसन्त बराल, विश्वप्रकाश लामिछाने, विष्णु बराल, मदन कुमार आचार्य, युवराज पौडेल, रमेश श्रेष्ठ, रश्मि आचार्य, राजीव पहाडी, राजेन्द्र मणि लामिछाने, सीता विश्वकर्मा, सुषमा पौडेल, शोभा बराल पहाडी र शिवप्रसाद आचार्य। 35 सदस्यीय कार्य समिति र 41 सदस्यीय सल्लाहकार समिति रहेको कुरा म यहाँहरूसँग निवेदन गर्दै अब यस सम्मानित समारोहमा रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठानको उन्नति प्रगतिको शुभकामनाका साथ सम्पूर्ण गण्डकी प्रदेशका पार्टीका सम्पूर्ण नेताहरूको तर्फबाट, पार्टी स्थायी कमिटीका सम्पूर्ण सदस्यहरूको तर्फबाट, यस प्रदेशका सबै जनसमुदाय र जनताहरूको तर्फबाट, साथीभाइ इष्टमित्र सबैको तर्फबाट शुभकामना व्यक्त गर्दिन यस प्रदेशका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूलाई म अनुरोध गर्दछु।
रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठानको स्थापना कार्यक्रमका अध्यक्ष आदरणीय बिद्या भट्टराईज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समादरणीय के.पि. शर्मा ओलीज्यू, गण्डकी प्रदेशका मान्य प्रदेश प्रमुखज्यू, नेपाल सरकारका मान्य मन्त्रीज्यूहरू, गण्डकी प्रदेशका सभामुखज्यू, प्रदेशका मान्य मन्त्रीज्यूहरू, सांसदज्यूहरू, मञ्चमा रहनुभएका सबै अतिथि महानुभावहरू र उपस्थित सम्पूर्ण भद्रमहिला तथा सज्जन महानुभावहरू, रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठान स्थापना गर्ने सन्दर्भमा उहाँको परिवार, प्रदेश पार्टी कमिटी, जिल्ला कमिटी र उहाँका शुभचिन्तकहरूको संयुक्त प्रयासले रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठान हामी स्थापना गरेका छौँ। अहिले हामी क्रान्तिको एउटा नयाँ चरणमा आएका छौँ। विचारका हिसाबले हाम्रो वैचारिक एकता कायम गर्नुपर्ने, वैचारिक स्पष्टता कायम गर्नुपर्ने पनि हाम्रो सन्दर्भ छ। रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठानले यस काममा पनि केही न केही योगदान दिन्छ भन्ने विश्वास मलाई छ। समृद्ध नेपाल सुखी नेपालीको यो जुन राष्ट्रिय आकाङ्क्षा छ त्यसलाई प्राप्त गर्नको लागि रबिन्द्र अधिकारी जस्ता व्यक्तिहरूले देख्नुभएको जुन सपना थियो समृद्धिको, त्यसलाई निरन्तर अगाडि बढाउने क्रममा रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठानले योगदान दिनुपर्छ भन्ने म ठान्दछु। विचारका हिसाबले यसको व्यवस्थापन जरुरी छ। यी सबै मुद्दाहरूमा यद्यपि स्मृति प्रतिष्ठानहरू नेपालमा च्याउ जस्तै छन्, ती सबै स्मृति प्रतिष्ठानहरूभित्र पनि रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठान एउटा सबैले देखिने, सबैले अनुभूति गर्न सक्ने, साँच्चै नै रबिन्द्र अधिकारीको सपनालाई पुरा गर्न लागेको, साँच्चै नै नेपालको यो समृद्धिको अभियानलाई पुरा गर्न लागेको, नेपाल सरकार र सबै प्रदेश सरकारबाट स्थानीय सरकारले अगाडि बढाइरहेको यो समृद्धिको यो अभियानलाई यसले चाहिँ केही न केही सहयोग पुग्छ भन्ने विश्वासका साथ गण्डकी प्रदेश सरकारको तर्फबाट रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठानलाई गर्नुपर्ने सहयोग दिनको लागि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। गण्डकी प्रदेशको पार्टी इन्चार्जको हिसाबले रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठानलाई गर्नुपर्ने वैचारिक राजनीतिक सहयोगका कुराहरूमा गण्डकी प्रदेश सरकार र कास्की जिल्ला कमिटी लगायतका सम्पूर्ण कमिटीहरूको पनि प्रतिबद्धता जाहेर तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठानलाई हामीले साँच्चै नै नेपालको समृद्धिको अभियानमा योगदान दिन सक्ने एउटा फेसिलिटेसन गर्न सक्ने एउटा संस्थाको रूपमा विकास गर्ने कुराहरूमा यहाँहरू सबैको सदा चाहिँ निरन्तर सहयोग रहिरहने अपेक्षा गर्न चाहन्छु। र यो कार्यक्रममा हामीले प्रधानमन्त्रीलाई ल्याउन किन खोज्या भने रबिन्द्र अधिकारी जो नेपाल सरकारको एकजना मन्त्री हुनुहुन्थ्यो र मन्त्रालयकै कामको सिलसिलामा, नेपाल सरकारकै कामको सिलसिलामा जाँदाखेरि उहाँ दिवंगत हुनुभयो। त्यस कारणले यो सिङ्गो नेपाल सरकारको सिङ्गो यो चाहिँ राज्यको उहाँलाई सम्झने एउटा चाहिँ दायित्व पनि थियो र त्यस कारणले उहाँको चाहिँ स्मृतिमा गठन हुने यो प्रतिष्ठानको उद्घाटन नेपाल सरकारकै प्रधानमन्त्रीबाट हुनुपर्छ भन्ने हामीले ठान्यौँ। साथै उहाँ जुन बेला उहाँ काम गर्दै हुनुहुन्थ्यो मन्त्रीको रूपले, उहाँ मन्त्री मात्रै हुनुहुन्थेन, नेपालको सर्वाधिक लोकप्रिय ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो। त्यस कारणले एउटा केन्द्रीय सदस्यको स्मरणमा उहाँले अधुरा छोड्नुभएका सपनालाई पुरा गर्नको लागि स्थापित भएको यो संस्थाको पनि उद्घाटन गर्न पार्टीको अध्यक्ष चाहिँ आउनुपर्छ भन्ने हामीले सोचेर प्रधानमन्त्रीज्यू हामीले उहाँलाई चाहिँ अनुरोध गऱ्यौँ। उहाँ यहाँ चाहिँ आज उपस्थित हुनुहुन्छ। त्यस कारणले सिङ्गो गण्डकी प्रदेश सरकारको तर्फबाट, गण्डकी प्रदेश कमिटीको तर्फबाट र अहिले भर्खरै घोषणा भएको रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठानको तर्फबाट र सिङ्गो गण्डकीवासीको तर्फबाट उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। यति कुरा यहाँहरू समक्ष राखेर म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू। अब हामी यो समारोहको अन्तिम चरणमा आएका छौँ। आजका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री के.पि. शर्मा ओलीज्यूलाई उहाँको क्याबिनेटको एउटा अत्यन्त गतिशील मन्त्री गुमाउनु पर्दा थुप्रै पीडा भएको छ। हामी सबैले आफ्नो साथी, मित्र, परिवारको सदस्य गुमाउनु पर्दा त्यतिकै पीडा भएको छ। उहाँको सम्झनालाई चिरस्थायी बनाउनका लागि हामी प्रतिष्ठान घोषणा गरिसकेका छौँ। अब यस सन्दर्भमा आफ्ना सारगर्भित भनाइहरू राखिदिन सम्माननीय प्रधानमन्त्रीज्यूलाई म पोडियममा आमन्त्रण गर्दछु।
सम्पूर्ण उपस्थित महानुभावहरू, साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, सधैँ यसभन्दा अगाडि यस सभागृहमा यस रोस्टममा उभिएर बोल्दा म बडो प्रसन्न चित्तले बोल्ने गर्थेँ र खुसी मनले बोल्ने गर्थेँ, तर आज परिस्थिति त्यस्तो रहेन। यस अवसरमा म हाम्रा अत्यन्तै आदरणीय मित्र, मेरो मन्त्री परिषदका सदस्य, अत्यन्त सहयोगी, सहृदय, भाइ जस्तो व्यक्तित्व, उहाँप्रति एउटा अत्यन्तै अप्रिय र तिथो यथार्थलाई स्वीकार्दै श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आज हामीले उहाँको स्मृतिलाई ताजै राख्न, उहाँका राष्ट्रलाई समृद्ध बनाउने, देशलाई आधुनिक विकसित देश बनाउने र सिँगै नेपालका नेपाली जनतालाई सुखी बनाउने जुन अपेक्षाहरू थिए, आकाङ्क्षाहरू थिए, सपनाहरू थिए उहाँका, ती सपनाहरूलाई हामीले अगाडि बढाउनु पर्नेछ। त्यसका निम्ति हामीले उहाँका नाममा प्रतिष्ठान त्यसै उद्देश्यका लागि निर्माण गरेका छौँ। मैले विश्वास लिएको छु यस प्रतिष्ठानले उहाँका सपनाहरू साकार गर्ने सन्दर्भमा महत्त्वपूर्ण काम गर्नेछ। यसले सबैको सहयोग प्राप्त गर्नेछ र यो प्रतिष्ठान एउटा नाम मात्रैको प्रतिष्ठान, बैठक बोलाएका बेला आउने, माइन्युट कपीमा सही गर्ने, फेरि फर्केर गएपछि बिर्सिने, त्यस्तो प्रतिष्ठान हुने छैन। यो प्रतिष्ठान एउटा जीवन्त प्रतिष्ठान हुनेछ। यसले सक्रियतापूर्वक काम गर्नेछ, यसले योजनाबद्ध ढङ्गले काम गर्नेछ।
यसका कामका क्षेत्रहरू अवश्य नै यो एउटा राजनीतिक पार्टी होइन, त्यसकारण यसले राजनीतिका विवादजन्य कुराहरूबाट आफूलाई पृथक राख्छ। यद्यपि रबिन्द्र अधिकारी राजनीतिक व्यक्ति मात्रै होइन, राजनीतिक नेता र राजनीतिको केन्द्रबिन्दु राज्य, त्यसको सञ्चालन गर्ने ठाउँको मन्त्री हुनुहुन्थ्यो। तर पनि यो प्रतिष्ठान राजनीतिका विवादहरूमा प्रवेश गर्दैन। यस प्रतिष्ठानले देशलाई सर्वोपरि राखेर, जनताको हितलाई सर्वोपरि राखेर सही विचारहरू, जनताको जनवाद जसलाई अहिले हामीले भनेका छौँ, त्यो भनेको त्यसको वर्गीय चरित्र जनताको भन्ने शब्दले र जनवाद भन्ने शब्दले त्यसको बाह्य स्वरूपलाई प्रकट गरेको छ। त्यसलाई साँचो अर्थमा कार्यान्वयन गर्ने, त्यस सन्दर्भमा त्यसको दृढ पक्षपोषण, त्यस दिशाको पक्षपोषण र खास गरी आफूलाई सामाजिक कार्यहरूमा केन्द्रित गरेर अगाडि बढ्नेछ, यसमा मैले विश्वास लिएको छु, जसले हाम्रो राष्ट्र निर्माणको अभियानलाई सकारात्मक र महत्त्वपूर्ण योगदान पुर्याउनेछ। आज मलाई धेरै बोल्न इच्छा भइराखेको छैन, मन भइराखेको छैन। हामी एउटा नयाँ मोडमा राजनीतिको एउटा अभियानलाई, एउटा यात्रालाई एउटा नयाँ मोडमा ल्याएर एउटा बिसौनीबाट अगाडि बढ्न थालेका थियौँ र हामी कहाँ आइपुगेका छौँ र अब कसरी अगाडि बढ्ने हो भन्ने कुरा बुझेका नेताहरूमध्ये युवा नेता रबिन्द्र अधिकारी एकजना हुनुहुन्थ्यो। कतिपयले ठिक ढङ्गले बुझिराखेको हुँदैन राजनीतिलाई, कतिपयले आफ्नो स्वार्थलाई केन्द्रभागमा राखेर विचार गरिराखेका हुन्छ। विचार अभिव्यक्त गर्दा पनि आफ्ना स्वार्थहरूलाई केन्द्रभागमा राखेर व्यक्त गरिराखेका हुन्छ। तर रबिन्द्र अधिकारीले आफ्ना स्वार्थलाई केन्द्रभागमा राखेर होइन, देशलाई केन्द्रभागमा राखेर, देशको हितलाई केन्द्रभागमा राखेर, जनतालाई केन्द्रभागमा राखेर, जनताको सुख सुविधाको निम्ति, सहुलियतको निम्ति विकासका कामहरूलाई केन्द्रभागमा राखेर काम गरिरहनु भएको थियो र बुझेर काम गरिरहनु भएको थियो कि अब हामी सुशासन र विकासको एउटा नयाँ चरणमा प्रवेश गरेका छौँ। उहाँ बुझेर काम गरिरहनु भएको थियो र सामना गरिरहनु भएको थियो कि नकारात्मक ढङ्गले मात्रै सोच्ने, जुनसुकै कुरा आए पनि विरोधै मात्रै गर्ने, आफ्नो स्वार्थलाई केन्द्रभागमा राखेर आफ्नो स्वार्थ पुरा नहुने जति कुराको विरोध गर्ने, त्यस्ता प्रयासहरूले देशलाई दूषित बनाउन खोजिरहेका बेला देशको राजनीतिलाई, सामाजिक प्रबन्धलाई, सिँगै समाजलाई प्रदूषित गर्ने प्रयासहरू पनि चलिरहेका छन्। त्यस्तो बेला रबिन्द्र अधिकारी यस्तो एउटा दृढ व्यक्तित्व, स्पष्ट व्यक्तित्व र गतिशील व्यक्तित्व। मन्त्रीको हिसाबले काम गर्दा अथवा केन्द्रीय नेताको हिसाबले काम गर्दा, मैले पार्टीमा पनि अध्यक्षको हिसाबले अथवा सरकारमा पनि प्रधानमन्त्रीको हिसाबले प्राय उहाँका काममा, जोसुकैका काममा सन्तुष्टि नै छ भने पनि सन्तुष्टि कहिले कहिले देखाउन नमिल्ने, गति ठिकै लिएको छ भन्ने लाग्यो भने पनि कहिले कहिले अझ छिटो अझ छिटो भन्नुपर्ने। तर त्यसो भनिरहँदा पनि उहाँमा कहिल्यै असमझदारी देखिएन। र मैले जीवनमा उहाँको नमुस्कुराएको चेहरा कहिले पनि देखिनँ। सधैँ रबिन्द्र अधिकारीलाई मैले 39 सालदेखि जाने चिने। भर्खरको बच्चै हुँदादेखि जानेको, हुर्किँदै गएर नेता भइन्जेल, मन्त्री भइन्जेल पनि मैले नजिकबाट हेर्ने मौका पाएँ। कहिल्यै पनि कुनै पनि परिस्थितिमा आक्रोश छैन, आवेश छैन, उत्तेजना छैन, कुनै प्रकारको असमझदारी छैन, चित्त दुखाइ देखिँदैन, सधैँ प्रशान्त प्रसन्न चित्त र सधैँ उत्साही, काममा सधैँ उत्तिकै उत्साह, उत्तिकै जाँगर र के काम गर्नुपर्छ भन्ने अलमल छैन, अन्यल छैन, दुविधा छैन। यो काम यसरी गर्ने। सरकारमा बसेर मन्त्रीको हैसियतले उहाँले गरेका कामहरू टड्कारो देखिने गरेका कामहरू छन्। कुन कुन एयरपोर्टलाई कसरी तीव्रता दिएर गतिशील ढङ्गले उहाँले काम छिटो सम्पन्न गराउन खोज्नुभयो, कुन कुन एयरपोर्ट विस्तार गर्नुभयो, कुन कुन एयरपोर्ट बन्द भएका एयरपोर्ट सुचारू गर्नुभयो। काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल त्यसभन्दा अगाडि धेरै बेहाल थियो, तर उहाँले 21 घन्टा चल्ने भयो। उहाँले नेपालको पर्यटन क्षेत्र, नेपालको सांस्कृतिक क्षेत्र, नागरिक उड्डयन क्षेत्र, जुन उहाँको जिम्मेवारीका क्षेत्रहरू थिए, मन्त्रीको हिसाबमा उहाँले अत्यन्तै कुशलताका साथ, मलाई अलिकति शङ्का पनि थियो, आशंका पनि थियो, नयाँ मन्त्री पर्यटन क्षेत्र पनि बुझ्नु पर्यो, कति बुझ्नु होला, सांस्कृतिक क्षेत्र पनि बुझ्नु पर्यो, कति बुझ्नु होला, टुरिज्मको क्षेत्र पनि बुझ्नु पर्यो, कति बुझ्नु होला। तीन तीनवटा क्षेत्रको जिम्मेवारी नयाँ ढङ्गले आइलागेको छ, कसरी सम्पन्न गर्नुहोला। तर उहाँले बहुत राम्ररी ती कुराहरूलाई सम्पन्न गर्नु। रातिको उडान नभएका विमानस्थलहरू रातिको उडान गर्ने भए। पोखरामा देखिने दुईटा त भए, एउटा रात्रि उडान, अर्को नयाँ एयरपोर्ट क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको तीव्र निर्माण कार्य र विकास निर्माणकै सन्दर्भमा जाँदा तेह्रथुम जिल्लाको चौहान डाँडाको विमानस्थलको स्थलगत अध्ययन गर्न जाँदा उहाँको हेलिकप्टर दुर्घटना भयो। काममै जाँदा मान्छेको जीवनको टुप्पो हुँदैन, जीवन कति बेर कहाँ अन्त्य हुन्छ। तर उहाँको जीवन काममा गइरहेका बेला, काममा लागिरहेका बेला नै दुर्घटनाबाट एउटा अप्रिय स्थिति पर्यो। र उहाँको ध्यान सदैव काममै हुन्थ्यो। एक वर्ष उहाँले मन्त्री भएर, एक वर्षको मन्त्रीको कार्यकाल अत्यन्तै सफल कार्यकाल। म कास्कीका दाजुभाइ दिदीबहिनीहरूलाई कमसेकम गर्व गर्न आग्रह गर्छु कि एउटा सफल सक्षम व्यक्तित्व पोखराले दिएको थियो, सक्षम मन्त्री पोखराले दिएको थियो र उहाँ एउटा वास्तवमै सफल मन्त्रीको रूपमा आफ्नो एक वर्षको मन्त्रीको छोटो कार्यकाल, तर उहाँले आफ्ना पाइलाका चिन्हहरू, पदचिन्हहरू भने लामो समय काम गर्नेको भन्दा राम्रा, ठुला, सकारात्मक पदचिन्हहरू छोड्नुभयो। उहाँले आफ्ना निशानीहरू, कामका निशानीहरू एक वर्षमा धेरै वर्ष काम गर्ने भन्दा बढी छोड्नुभयो। मैले एउटा प्रसङ्गमा बोल्दा भने कि वाइट बडी काण्डमा रबिन्द्र अधिकारी मन्त्री हुनभन्दा अगाडिका कुराहरूको प्रसङ्ग ल्याएर उहाँको नाम बदनाम गर्न कोसिस भयो र मैले भने उहाँ त्यस मामलामा निर्दोष हुनुहुन्छ। एक थरी अत्यन्त क्षुद्रमतीका मान्छेहरूलाई साह्रै पोलेछ, उहाँ निर्दोष, वास्तवमा निर्दोष हुनुहुन्छ। मैले त्यही कुरा भने, उहाँको कुनै संलग्नतै छैन त्यसमा। मैले त्यही कुरा भने। केही भुइँफुट्टा तत्त्वहरू, केही भुइँफुट्टा संस्थाहरू प्रधानमन्त्रीले यसरी कुनै अदालतले फैसला नगरेका कुरामा निर्दोष छ भन्न पाइन्छ भनेर, अदालतले फैसला नगरेका कुरामा दोषी छ भन्न पाइने, मनपरी भन्न पाइने, आरोप लगाउन पाइने, संलग्नतै नभएका कुरामा निर्दोष छ भन्न नपाइने केही पूर्वाग्रही क्षुद्र ढङ्गले चल्न खोज्ने असभ्य मान्छेहरू र केही भुइँफुट्टा तत्त्वहरू र केही भुइँफुट्टा संस्थाहरू नेकपाका पदाधिकारीलाई जोगाउन प्रधानमन्त्रीले यस्तो भन्नु मुनासिब भएन, निर्दोष छ भन्न भएन। को हुन् ती न्यायाधीश हुने? केही भुइँफुट्टाहरूले मिलेर एउटा तथाकथित संस्था गठन गर्यो अनि त्यसपछि त्यसो भन्न पाइन्छ, निर्दोष छ भन्न पाइन्छ भनेर। निर्दोषलाई निर्दोष भन्न किन पाइँदैन? त्यसकारण रबिन्द्र अधिकारी भनेको एउटा स्वच्छ आचरण भएको, स्वच्छ छवि भएको, कर्मठ क्रियाशील व्यक्तित्व। पहिले नेकपा एमालेको कार्यकर्ता हो, नेता हो। त्यसपछि पार्टी एकता भएपछि नेकपाको नेता हो, नेकपाको कार्यकर्ता हो। उहाँ अनुशासित इमान्दार पार्टी कार्यकर्ता हो। पार्टीको निर्णयका विरुद्ध, नेतृत्वका विरुद्ध जथाभावी बोलेर आफ्नो बहादुरी हुन्छ भन्ने भ्रम नपाल्ने कार्यकर्ता हो। कतिपयलाई भ्रम परेको छ, पार्टीका निर्णयका विरुद्ध बोल्यो भने, पार्टीका नीतिका विरुद्ध बोल्यो भने अनि विरोधीले उचालिदिन्छन्, बेलुन बनाएर फुकेर ठुलो बनाइदिन्छन्, वाह विद्वान त यस्तो हुन्छ भनेर।
हो क्यार भनेर त्यसैमा कुद्ने त्यो रोग रबिन्द्र अधिकारीमा थिएन, त्यो भ्रम रबिन्द्र अधिकारीमा थिएन। उहाँ एउटा इमान्दार कार्यकर्ताको रूपमा र जिम्मेवार नेताको रूपमा उहाँ क्रियाशील हुनुहुन्थ्यो। यसको अर्थ उहाँ पार्टीको दायरामा मात्रै सीमित हुनुहुन्थ्यो होइन, मन्त्रीको हैसियतले र एउटा देशको नागरिक, सचेत र जिम्मेवार नागरिकको हैसियतले देश र जनताप्रतिको जिम्मेवारी, देशमा सुशासन, विधिको शासन र विकास। उहाँले पुस्तक पनि लेख्नुभएको थियो विकासको सम्बन्धमा, मन्त्री हुनभन्दा अगाडि पनि विकास कसरी हुन्छ नेपाल, उहाँले आफ्ना सोचहरू त्यसमा समेट्नुभएको थियो। र एउटा चिन्तकको रूपमा, एउटा विश्लेषकको रूपमा, एउटा लेखकको रूपमा, एउटा सङ्गठकको रूपमा, एउटा नेताको रूपमा र जनताका बीचमा असाध्यै लोकप्रिय नेताको रूपमा रबिन्द्र अधिकारी अनेक पाटोबाट हेर्न सकिन्छ। परिवारका सदस्यहरूका निम्ति एउटा असल सुपुत्रका रूपमा, असल पतिका रूपमा, असल बाबुका रूपमा, असल दाजुका रूपमा, साथीहरूका निम्ति असल मित्रका रूपमा, भरपर्दो मित्रका रूपमा, विश्वसनीय मित्रका रूपमा र आफूभन्दा सानाहरूका निम्ति एउटा आदर्शको रूपमा रबिन्द्र अधिकारी हुनुहुन्थ्यो। दुःखको कुरा, हामीले उहाँ जस्तो व्यक्तित्व लालगढी भन्छन् नि, आँखामा हाल्दा नभेटाउने। वास्तवमा रबिन्द्र अधिकारी जबसम्म उहाँ जिउँदै हुनुहुन्थ्यो उहाँले कसैको आँखामा आँसु ल्याउनु भएन, तर उहाँको निधनपछि हामी सबैका आँखामा आँसु आयो। उहाँ एउटा यस्तो एउटा व्यक्तित्व हुनुहुन्थ्यो जो देशले भर गर्न सक्थ्यो, पार्टीले भर गर्न सक्थ्यो। अब उहाँको स्मृतिमा हामीले प्रतिष्ठान निर्माण गरेका छौँ। यस प्रतिष्ठानले त्यसै हिसाबले काम गर्नुपर्दछ। यसमा विवादको थलो बनाउनु हुँदैन। यसलाई विवाद रुचाउने साथीहरू यसमा नबस्दा पनि हुन्छ, काम गर्ने साथीहरू यसमा बस्नुपर्छ। यसलाई विवादको थलो बनाउनु हुँदैन। कति ठाउँमा हामीले हेरेका छौँ प्रतिष्ठानहरू बन्छ अनि आफ्ना स्वार्थ त्यहाँ घुसाउन खोज्ने, त्यसलाई विवादको थलो बनाउन खोज्ने यस्ता प्रवृत्ति देखिएका छन्। त्यस प्रकारका कुराहरू आउनु हुँदैन र हामीले देखेका छौँ मदन भण्डारी प्रतिष्ठान त्यसको त्यही विचारले नेपालको मदन भण्डारीका सोचहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई सर्वाधिक शक्तिशाली बनाएको छ। नेपालको कुनै आन्दोलन छ भने आज मदन भण्डारीका विचारले, जनताका बहुदलीय जनवादले नेतृत्व गरेको विचार, यो आन्दोलन नै प्रमुख आन्दोलन हो। आज हाम्रो पार्टी जुन सफलताको बिन्दुमा पुगेको छ त्यसका पछाडि विचारहीन ढङ्गले जसो गरे पनि अगाडि बढ्छ भन्ने होइन, विचारले आन्दोलन अगाडि बढ्छ र जनताको बहुदलीय जनवादको विचारमा आन्दोलन अगाडि बढेको हो र त्यस विचारमा आज हामी सबै पुगेका छौँ। त्यही विचार हामी सबैले स्वीकारेका छौँ। आज पार्टीले लिएका विचारमा कुनै पनि फरक छैन। मदन भण्डारीको योगदान नेपालको कम्युनिस्ट आन्दोलनमा दुईजनाको योगदान सबभन्दा बढी छ। स्थापना गरेको हुनाले पुष्पलालको योगदान अरूसँग तुलनै हुँदैन, किनभने उहाँले कम्युनिस्ट आन्दोलनको सङ्गठित रूपमा सुरुवात गर्नुभयो, अगाडि बढाउनुभयो र विकास गर्नुभयो। त्यसपछि छिन्न भिन्न भएको आन्दोलनलाई पुष्पलालले पनि त्यो छिन्न भिन्न हुन रोक्न सक्नु भएन। पुष्पलालले पनि आन्दोलनलाई सुरु गर्नुभयो, तर सफलतापूर्वक अगाडि बढाउन सक्नुभएको थिएन। अत्यन्त विपरीत अवस्थामा, विकट अवस्थामा, अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट आन्दोलन धराशायी भएको अवस्थामा मदन भण्डारीको अगुवाईमा जुन विचार अगाडि सारिए ती विचारहरूले।